ल नमस्ते, 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, एमएन इन्स्टिच्युट दमकबाट। ल सबैलाई स्वागत छ मेरो सेट क्लासमा। ल सेटको क्वेसनहरू लिएर आएको छु, त्यही हेरौँ है। ल एकको एन्सर लगाउने कति हुन्छ भन्नु त। एकको के छ हाम्रो एकमा? खुरिमुल फोगो चित्रलाई हेरेर मान्नुन थानाना मिल्ने शब्द अथवा मुन्जाङ्गुल वाक्य खोरुसिप्सियो छान्नुहोस् भन्छ है। मूलव्यङ भन्ने छ सुरुमा के भने यहाँनिर पिक्चर हेर्ने, यहाँ पिक्चर छ, यो एउटा वाटर बाथ हो हैन। अब सुरुमा एकमा के भन्यो, मूलव्यङ भनेको पानीको बोतल भन्ने हुन्छ। मूल भनेको पानी, व्यङ भनेको बोतल, पानीको बोतल जुन थर्मस टाइपको हुन्छ त्यसलाई हामी के भन्छौँ? मूलव्यङ। अनि स्यावा भनेको नुहाउनु है, स्यावरुल हादा, एउटा स्यावरुल हादा भन्ने हुन्छ। स्यावरुल हादा, स्यावरुल हादा भनेको नुहाउनु। अनि त्यसै गरेर अर्को के हुन्छ हाम्रो? मोग्यो खादा। स्यावरुल हादा त भइहाल्यो, अनि मोग्यो खादा पनि के हो? नुहाउनु। मोग्यो खादा भन्छ है, मोग्योङ हादा, मोग्योङ हादा पनि के हो? नुहाउनु। स्यावरुल हादाको सिमिलर के हुन्छ? मोग्योङ हादा भन्ने हुन्छ है। यो याद गर्ने, स्यावरुल हादा अनि मोग्योङ खादा भनेको नुहाउनु भन्ने भयो। अनि त्यसै गरेर हाम्रो त्यो 3 नम्बरमा के छ हाम्रो? सुदो। सुदो भनेको पानीको धारा भन्ने पनि हुन्छ। सुदो है, सुदो भनेको पानीको धारा अथवा राजधानी भन्ने पनि हुन्छ। यसको अर्थ क्यापिटल सिटी के राजधानी, राजधानी। अनि पानीको धारा, पानीको धारा, पानीको धारालाई पनि हामी सुदो भन्छौँ। अर्को क्यापिटल सिटी अथवा राजधानीलाई पनि के भन्छौँ? सुदो भन्छौँ। फेरि सु मात्रै भनौँ भने के हुन्छ? सङ्ख्या। सु भनेको सङ्ख्या भन्ने भयो, सङ्ख्या, सङ्ख्यालाई चाहिँ हामी सु भन्छौँ। अनि तपाईँले याद गर्नुपर्ने जुन सु भनौँ भने सङ्ख्या भयो, सुदो भनौँ भने राजधानी अथवा पानीको धारा भन्ने हुन्छ। फेरि सुदो कोक्ची भन्ने हुन्छ। सुदो कोक्ची, सुदो कोक्ची भनौँ भने धाराको टुटी है, पानीको धाराको टुटीलाई हामी के भन्छौँ? सुदो कोक्ची, धाराको टुटी भनेर पढ्ने सुदो कोक्ची। जुन त्यो धाराको टुटी हुन्न त्यसलाई के भन्छ? सुदो कोक्ची। अनि जुन धाराको पानी छ त्यसलाई हामी सुदो मूल भन्छौँ। सुदो धाराको अनि मूल भनेको पानी, धाराको पानीलाई सुदो मूल भन्छ। धाराको पानी हैन, सुदो कोक्ची भनौँ भने धाराको टुटी, सुदो मूल भनौँ भने धाराको पानी भन्ने अर्थ हुन जान्छ। अनि त्यसै गरेर योक्चो भनेको छ। योक्चो भनेको बाथ ट्याब, योक्चो बाथ टब भनौँ अझ, बाथ टब भनेको के हो? योक्चो है, अथवा नुहाउने हुँदैन त्यो नै के हो? योक्चो अथवा बाथ टब भन्छ। नुहाउने एउटा टबलाई हामी के भन्छौँ? योक्चो। भनेपछि हाम्रो छङदाप कति भयो? साबन, 4 नम्बर। ल अब यी नम्बरमा जाउँ हामी, 2 नम्बरमा। ल यहाँनिर अप्सन 1 मा हेर्ने, फिएङ्गिरो प्लेन थागो सुम्निदा चढिरहेको छ। फिएङ्गी भनेको प्लेन अथवा हवाईजहाज भन्ने हुन्छ है। फिएङ्गिरुल प्लेन थागो सुम्निदा चढिरहेको छ। नामुए काठमा ओरुगो सुम्निदा चढिरहेको छ है, काठमा चढिरहेको छ। अनि छ्याछरुल थागो सुम्निदा मेट्रो चढिरहेको छ अरे, अथवा छ्याछल अन्डरग्राउन्ड कुद्ने के भन्छ? रेल भन्छ क्या, सबवे। छ्याछरुल मेट्रो ट्रेन थागो सुम्निदा चढिरहेको छ। अनि ओक्साङे, ओक्साङ भनेको छत है, ओक्साङे छतमा ओरुगो सुम्निदा चढिरहेको छ भन्छ।
अब तपाईले के बुझ्नु पर्यो भने यहाँनिर एउटा ओरुदा भन्ने भर्बलाई बुझ्नुपर्ने हुन्छ। सुरुमा ओरुदा भनेको एउटा बढ्नु हैन, एउटा बढ्नु भन्ने अर्थमा पनि ओरुदालाई लगाइन्छ है। अनि अर्को चढ्नु, चढ्नु पनि के हो? ओरुदा। यहीँबाट के आएको? ओल्ला खादा, ओल्ला ओदा भन्ने शब्दहरू जुन छन् त्यो ओरुदा भन्ने भर्बबाट आएको है। ओरुदा भनेको के रहेछ? चढ्नु। अनि अर्को मूल्यहरू वृद्धि हुनु पनि के हो? ओरुदा हुन जान्छ। अनि के भयो? रुखमा चढिरहेछ हेर्नु त, भनेपछि एन्सर इबन, नामुए काठमा ओरुगो सुम्निदा चढिरहेको छ। अनि यो ओक्साङ भनेको छत है। अनि छानोलाई चाहिँ के भन्छ? छिबुङ। छिबुङ भन्यो भने छानो, रुफ हैन, अथवा छानोलाई के भन्छ? छिबुङ। र तलतिर मुहसे थ्यानमा जाउँ हामी। ल केही पनि छैन। थाम खुरुलिलको दिएको हरफ पढेर है, थाम खुरुलिलको दिएको हरफ पढेर मुहसे थ्यान के को बारेमा खुरिन्जी हरफ हो खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। थाम खुरुलिलको दिएको हरफ पढेर मुहसे थ्यान के को बारेमा खुरिन्जी हरफ हो खोरुसिप्सियो छान्नुहोस्। ल अब यहाँनिर के भनेको छ भने सुरु अप्सन 1 मा हेर्ने, छेजो अप। छेजो अप भनेको उत्पादनमूलक क्षेत्र, म्यानुफ्याक्चरिङ भनेको हैन। अनि छेजो आधा भनौँ भने उत्पादन गर्नु भन्ने अर्थ हुन्छ। छेजो आधा, छेजो आधा। अनि त्यसै गरेर सेङसान आधा, छेजो आधा र सेङसान आधा भनेको उत्पादन गर्नु, मिनिङ याद गर्ने। अनि छेजो अप भनौँ भने उत्पादनमूलक क्षेत्र अथवा म्यानुफ्याक्चरिङ। अनि नोङछुक सानप भनेको छ। नोङछुक सानप भनेको कृषि तथा पशुपालन है। नोङसा भनेको कृषि हैन, नोङसा कृषि प्लस छुक्सा भनेको के हो? गोठ, पशुपालन भन्न खोजेको त हो नि हैन। छुक्सा भनेको गोठ, सानप भनेको क्षेत्र, एउटा इन्डस्ट्री हैन। दुईटा मिलेर के बनेको छ? नोङछुक सानप भन्छ है। कृषि तथा पशुपालन भनेको नोङछुक सानप। अनि छोसनप, छोसनप भनेको सिप बिल्डिङ अथवा पानी जहाज क्षेत्रलाई हामी के भन्छौँ? छोसनप भन्छ। छेजो अप, छोसनप, छेजो अप म्यानुफ्याक्चरिङ, छोसनप सिप बिल्डिङ अथवा पानी जहाज क्षेत्रलाई के भन्यो? छोसनप भन्छ। अनि त्यसै गरेर खन्सरप भनेको निर्माण उद्योग, निर्माण क्षेत्र भन्न खोजेको है, निर्माण, खन्सरप निर्माण क्षेत्र भन्छ। अब तपाईँले यो खन्सरादा भन्यो भने चाहिँ के हुन्छ? खन्सरादा निर्माण गर्नु, खन्सरादा। अनि त्यसै गरेर खोङसा आधा, खन्सरादा र खोङसा आधा भनेको निर्माण गर्नु भन्ने अर्थ हुन्छ। अनि फेरि खन्सरप भनौँ भने निर्माण उद्योग है। मिनिङहरू यसरी रिलेट गरेर पढ्नुभयो भने अझ सजिलो हुनेछ। ल छलगाङ छेरियो, छलगाङ छेरियो अनि आल्मुनियम आपकुम मोक्चे छेरियो मित फोगाम छेरियोरुल सायङाय खुनाम भनेको वार्सिप फेरि वा र युरामसन खाथुन युरामसन जस्ता थेयङ सनबागुल खन्जो छोरिप मित तथा सुरु हाम्निदा सुरी हाम्निदा। 일반적으로 전기, 파이프 작업, 철강 작업 또는 용접과 같은 기술적인 일을 해야 합니다 भन्छ। अब यति भनिसकेपछि तपाईँले छुट्याइहाल्नुभयो। जुन डुङ्गाहरूका प्रकारहरूको कुरा गरेको छ, डुङ्गालाई सुकाउने अरे जडान गर्ने हैन। अनि त्यसै गरेर त्यहाँ चाहिँ पाइपको काम हुन्छ, विद्युतको काम हुन्छ, स्टिलको काम हुन्छ भनिसकेपछि यो के भयो? सबै सिप बिल्डिङ भयो हैन, याद गर्ने है। छलगाङ छेरियो भनेको विद्युत स्टिलको है, छलगाङ भनेको स्टिल भन्ने हुन्छ है। छलगाङ स्टिलको छेरियो सामग्री अनि आल्मुनियम, आल्मुनियम भनेको आल्मुनियमको, हापकुम भनेको मिश्रित धातु भन्छ है। साइन्समा यस्तो भनेर पढ्नु होला है, मिश्रित धातु, आल्मुनियमको हापकुप मिश्रित धातु। अनि त्यसै गरेर मोक्चे छेरियो काठको सामग्री मित तथा फोखाम छेरियोरुल, फोखाम भनेको एउटा मिश्रित सामग्रीलाई भन्न खोजेको है। फोखाम भनेको मिश्रित, संयुक्त अथवा मिश्रित अनि छेरियोरुल सामग्रीलाई सायाङाय प्रयोग गरेर खुनाम भनेको एउटा के भन्छ सिपको प्रकार हो, वारसिप भन्छ। खुनाम वारसिप, फेरी भनेको पनि एक खालको डुङ्गा अथवा एक खालको पानी जहाज हो है। फेरी वा र युरामसन खाथुन, युरामसन जस्ता जुन हाङ्गाङ नदीमा भएको डुङ्गा छ त्यसलाई हामी के भन्छौँ? युरामसन भन्छ। कोरियाको त्यो सौलको बिचबाट बग्ने नदी हाङ्गाङ नदीको बिचमा भएको डुङ्गा युरामसन जस्ता थेयङ ठुलो आकारको सनबागुल जहाजलाई भनेको है, ठुलो आकारको जहाजलाई सनबाग भनेको जहाज हो। ठुल्ठुला सामान बोक्ने जहाजलाई के भन्छ? सनबाग। थेयङ सनबागुल ठुल्ठुलो आकारको जहाजलाई खन्जो सुकाउने, छोरिप जडान गर्ने मित तथा सुरी हाम्निदा मर्मत गरिन्छ। इल्बानजगुरो साधारण रूपमा छङ्गी विद्युतीय विद्युत अनि फाइफु छागप पाइपको काम, छलगाङ छागप भनेको स्टिलको काम, छलगाङ भनेको स्टिल अनि छलगाङ छागप स्टिलको काम तोनुन अथवा योङजप गुवा खाथुन, योङजप भनेको वेल्डिङ है, योङजप हादा वेल्डिङ गर्नु, योङजप भनौँ भने वेल्डिङ अनि योङजप पोङ भनौँ भने वेल्डिङ गर्ने रडलाई हामी के भन्छौँ? योङजप पोङ। योङजप गुवा खाथुन वेल्डिङ जस्ता खिसुल जगिन भनेको प्राविधिक, खिसुल जगिन प्राविधिक इरुले आम्निदा काम गर्नै पर्छ। ल एन्सर कति भयो? साम्बन, छङदाबुन साम्बन है। छलगाङ छेरियो स्टिलको सामग्री, आल्मुनियम हातकुम आल्मुनियमका जुन धातु अनि मोक्चे छेरियो काठको सामग्री, मित तथा फोगाम छेरियोरुल संयुक्त सामग्रीलाई सायाङाय प्रयोग गरेर खुनाम वार्सिप फेरी एक प्रकारको जहाज वा र युरामसन खाथुन युरामसन जस्ता, युरामसन भनेको पनि डुङ्गा जुन हाङ्गाङ नदीमा भएको डुङ्गा जस्ता थेयङ सनबागुल ठुलो आकारको जहाजलाई खन्जो सुकाउने, छोरी जडान गर्ने मित तथा सुरी हाम्निदा मर्मत गरिन्छ। इल्बानजगुरो साधारण रूपमा छङ्गी विद्युतीय, फाइफु छागप पाइपको काम अनि छलगाङ छागप भनेको स्टिलको काम, स्टिलको काम तोनुन अथवा योङजप गुवा खाथुन वेल्डिङ जस्ता खिसुल जगिन प्राविधिक इरुले आम्निदा काम गर्नै पर्छ। ल त्यसो भने चाहिँ अब हामी साबनमा जाउँ है। 4 नम्बरमा छङ्गेछनको बारेमा छ। छङ्गेछन भनेको चाहिँ एउटा सहर हो हैन। त्यहाँ चाहिँ अब छङ्गेछनमा चाहिँ पहिले कस्तो थियो भने पहिले एकदम रोड लगाएर है, एकदम रोडहरू थियो। अहिले चाहिँ त्यहाँ रोडलाई हटाएर रोडलाई भत्काएर के गरेको छ, पानी देख्न सक्ने हैन, पानी बग्ने बनाएको छ क्या। त्यही हो छङ्गेछन, एउटा ठाउँ भनेर बुझ्ने तपाईँले यहाँ। छङ्गेछनुन छङ्गेछन चाहिँ सौल सिने ए इन्नुन हान्छन् हिँड्दै है। छङ्गेछनुन छङ्गेछन चाहिँ सौल सिने ए सौल सहरभित्र, सिने भनेको भित्र, सहरभित्र, सौल सहरभित्र इन्नुन भएको, हान्छन् भनेको नदी, हान्छन् इन्दे नदी भएकोले है, नदी भएकोले छन खुबेक छिलछिप न्यन्चुम, छन खुबेक छिलछिप न्यन्चुम 1970 साल जतिमा सिमेन्थुरुल थप, थप्ता भनेको के हो? ढाक्नु, सिमेन्थुरुल थप सिमेन्टले ढाकेर थोरोरो मान्दुर सुम्निदा रोडको रूपमा बनाइएको थियो। खुरन्दे कुरा बिगारिहाल्छ खुरन्देले हैन। खुरन्दे तर 2005 न्यने 2005 सालमा थोरोरुल अप्सेगो रोडलाई हटाएर भन्न खोजेको, अप्सेदा भनेको हटाउनु अथवा भत्काउनु क्या। थोरोरुल रोडलाई अप्सेगो भत्काएर अथवा हटाएर थासी फेरि हान्छनुरो नदीको रूपमा मान्दुरसुनी बनाइएकोले छिगुमुन अहिले चाहिँ मुरुल फोल्सुइतके पानी देख्न सक्ने गरी थोयासुम्निदा भएको छ। छिगुम अहिले छङ्गेछनेनुन छङ्गेछनमा मालगुन मोरी हुरुगो माक्ता भनेको के हो? सफा हुनु, मालगुन सफा, मोरी पानी हुरुदा बग्नु अनि हुरुगो बगेर खु मुरेस त्यो पानीमा आइदुरी बच्चाहरू नोलगोई सुम्निदा खेलिरहेको छन् अथवा घुमिरहेको छन्। नोल्दा अनि त्यसै गरेर थोल्दा भनेको घुम्नु अथवा खेल्नु भन्ने हुन्छ है। बुझ्नुभयो? ल एन्सर लगाउने।
청계천은 청계천 चाहिँ 서울 시내에 있는, 서울 सहरभित्र भएको हानछन इन्दे, हानछन भनेको नदी, रिभर, हानछन इन्दे नदी भएकोले 1970년쯤 1970 साल जतिमा सिमेन्टुरुल थप सिमेन्टलाई ढाकेर थोरोरो रोडको रूपमा मान्दुरसुम्निदा बनाइएको थियो। खुरन्दे तर 2005년 2005 सालमा थोरोरुल अप्सेगो रोडलाई हटाएर है, अप्सेदा भनेको हटाउनु, जस्तै के भन्छ यो अप्सेदा अनि त्यस्तै गरेर यो छिउदा, यो दुईटा सिमिलर हुन्छ है। हटाउनु अथवा मेटाउनु भन्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई पिक्चरमा पनि दिएको हुन्छ क्या, त्यो कपडाको दाग हटाएकोमा अप्सेदा लगाइदिइराखेको हुन्छ, अल्लुगुल अप्सेदा भन्छ क्या। यहाँनिर म लेखिदिन्छु ल, अल्लुक भनेको दाग, अनि अल्लुगुल अप्सेदा भन्छ के। अल्लुगुल अप्सेदा भनेको दाग मेटाउनु अथवा दाग हटाउनु, जुन कपडामा लागेको दाग हटाउनु के हुन्छ? अप्सेदा भन्ने हुन्छ के, अल्लुगुल अप्सेदा। अल्लुक, यो पोइन्ट पनि याद गरिराख्ने है। अनि अप्सेको हटाएर भन्न खोजेको, अप्सेको हटाएर थासी फेरि हान्छनुरो नदीको रूपमा मान्दुरसुनी बनाइएकोले छिगुमुन मुरुल फोल्सुइतके थोयासुम्निदा अहिले चाहिँ पानी देख्न सक्ने भएको छ। छिगुम अहिलेको छङ्गेछनेनुन छङ्गेछनमा, पहिलेको छङ्गेछनमा चाहिँ रोड थियो, अहिलेको छङ्गेछनमा चाहिँ मालगुन मुरी हुरुगो सफा पानी बगेर खु मुरेस त्यो पानीमा आइदुरी बच्चाहरू नोल्गो इस्मिदा खेलिरहेको छन्। ल एन्सर लगाउने। 1 के भन्छ? छङ्गेछने छङ्गेछन भन्ने ठाउँको फाक्विन परिवर्तन भएको मोसुप भनेको दृश्य, दृश्य मोसुप चेहरा भन्ने पनि हुन्छ क्या, चलन भन्ने पनि हुन्छ। यहाँ चाहिँ दृश्य पढ्नुपर्ने हुन्छ तपाईँले। अनि छङ्गेछने छङ्गेछन भन्ने ठाउँमा खानुन जाने फाङबब भनेको तरिका, छङ्गेछनमा जाने तरिका। अनि छङ्गेछन खुन्छए सिक्ताङ, छङ्गेछन नजिकैको सिक्ताङ भनेको रेस्टुरेन्ट, कहिलेकाहीँ उम्सिक चम भनिदिन्छ रेस्टुरेन्टलाई, ख्याल गर्ने। उम्सिक चम अनि सिक्ताङ भनेको के हो? रेस्टुरेन्ट अथवा भोजनालय, कहिलेकाहीँ उम्सिक चम भन्छ है। अनि साबनमा भन्छ छङ्गेछन छुब्यने छुब्यन, अनि त्यस्तै गरेर छुई, छुई भनेको होसियार भन्ने पनि हुन्छ, वरिपरि भन्ने पनि हुन्छ क्या। छुब्यन छुई भनेको वरिपरि अथवा आसपास। छङ्गेछन छुब्यने छङ्गेछन वरिपरिको अथवा छङ्गेछन आसपासको ख्योथोङ भनेको यातायात। भनेपछि एन्सर कति भयो? 1। छङ्गेछने छङ्गेछनको फाक्विन परिवर्तन भएको मोसुप दृश्य। यहाँनिर पहिले चाहिँ के थियो? छङ्गेछन चाहिँ सोल सहरभित्र थियो अरे। 1970 सालमा चाहिँ सिमेन्ट लगाएर के बनाएको थियो? रोड बनाएको थियो। अहिले चाहिँ के गर्यो? 2005 सालमा चाहिँ त्यो रोडलाई भत्कायो अनि भत्काएर एउटा नदीको रूपमा देख्न सक्ने गरी बनाएको छ। अनि अहिले चाहिँ के भएको छ? छङ्गेछनमा सफा पानी बगेर त्यो माथि चाहिँ बच्चाहरू खेलिरहेको छन्, घुमिरहेको छन्। भनेपछि पहिलेको तुलनामा अहिले के भयो? छङ्गेछने छङ्गेछनको फाक्विन मोसुप परिवर्तन भएको दृश्य भयो है। तपाईँले यसलाई यसरी बुझ्ने। ल अरू केही पनि छैन। ल हामी युगवनमा जाउँ। ओभनमा थाउम सल्म्याङे दिएको व्याख्यामा आल्माजुन मिल्ने अविरुल खोरुसिप्सियो अवि छान्नुहोस् भन्छ। ल ओभनमा के छ हाम्रो? खुन्मु ख्युछिक कामको नियम भनेको, ख्युछिक भनेको नियम भन्ने हुन जान्छ है, नियम ख्युछिक भयो हैन। त्यसै गरेर अर्को के हुन्छ? ख्युयुल ख्युछिक हुन्छ। अनि त्यस्तै गरेर ख्युयुल भनेको पनि के हो? नियम। ख्युजङ भन्ने पनि हुन्छ, ख्युजङ पनि के हो? नियम। अनि त्यसै गरेर जुन मेसिन चलाउँदाखेरि पालना गर्नुपर्ने नियमलाई हामी केमा राख्छौँ? सुछिक है। ख्युछिक, ख्युयुल, ख्युजङ। अनि सुछिक भनेको के हो? नियम अथवा अनुशासन भनेर पढ्नुपर्ने हुन्छ है। नियम पनि हुन्छ, कहिलेकाहीँ अनुशासन भन्ने अर्थ पनि लाग्छ। अनि खुन्मु ख्युछिक कामको नियम भयो। अनि ख्योदे खुन्मु भनेको कामको सिफ्ट अथवा कामको पालो। ख्योदे भनेको पालो, कहिलेकाहीँ थाङबन पनि भन्छ। थाङबन भनेको पनि के हो? पालो, थाङबन याद गर्ने। अनि ख्योदे पालोको खुन्मु काम भन्नाले कामको पालो भन्ने अर्थ गयो। ख्योदे खुन्मु कामको सिफ्ट अथवा कामको पालो। अनि खुन्मु छोगन कामको शर्त, छोगन भनेको शर्त। अनि त्यसै गरेर साबनमा छुगा खुन्मु भनेको छ। छुगा भनेको थप, एक्स्ट्रा है। छुगा एक्स्ट्रा, खुन्मु भनेको काम, एक्स्ट्रा काम भन्नाले थप काम भन्न खोजेको है, थप काम। ल 일부 직장에서 है, 일부 직장에서 근로자들이 서로 자리를 바꾸면서 근무하는 형태를 말하며 보통 주간이나 야간으로 나눕니다 भन्छ है। ल एन्सर लगाउने। 일부 भनेको केही, 일부 केही, 직장에서 कार्यस्थलमा 근로자들이 श्रमिकहरूले 서로 एक आपसमा 차례를, 차례 भनेको एउटा क्रम, क्रमलाई अथवा आफ्नो जुन अर्डर हुँदैन क्रमलाई 바꾸면서 परिवर्तन गर्दै अथवा साट्दै 근무하는 काम गर्ने 형태를 अवस्थालाई 말하며 भनिन्छ भने 보통 प्राय 주간이나, 주간 भनेको डे ड्युटी है, हप्तै होइन, डे ड्युटी। 주간이나 डे ड्युटी अथवा 주간को अर्थ डे ड्युटी भन्ने हुन्छ, दिउँसोको काम क्या, डे ड्युटी अथवा 야간으로 रात्रि कामको रूपमा 나눕니다 बाँडिन्छ। अब तपाईँले जुन डे ड्युटी दिउँसोको कामको रूपमा बाँड्नु अनि रात्रिकालीन कामको रूपमा बाँड्नु नै के हो? कामको पालो अथवा कामको सिफ्ट भन्ने हुन्छ है। भनेपछि एन्सर इभन। 일부 केही 직장에서 कार्यस्थलमा 근로자들이 श्रमिकहरूले 서로 एक आपसमा 차례를 바꾸면서 क्रम अथवा अर्डरलाई परिवर्तन गर्दै 근무하는 काम गर्ने 형태를 अवस्थालाई 말하며 भनिन्छ भने 보통 प्राय 주간이나 डे ड्युटी अथवा 야간으로 रात्रि कामको रूपमा 나눕니다 बाँडिन्छ। यो के हो? कामको पालो भन्ने हुन्छ। ल अब तलतिर 6번मा हेर्ने। 병원 진단서와 함께 회사에 제출하는 것으로 몸 상태가 좋지 않아서 회사를 수의고자 할 때 내하는 서류입니다 भन्छ है। अब सुरुमा के भन्छ? 입국 신고서, 입국 신고서 कोरिया प्रवेशको रिपोर्ट पत्र भन्न खोजेको। 입국 भनेको के हो? कोरिया प्रवेश। अनि 신고서 भनेको रिपोर्ट पत्र, कोरिया प्रवेशको रिपोर्ट पत्र भन्यो। अनि 병가 신청서, 병가 भनेको 병 때문에 얻는 휴가를 말합니다 भन्छ। जुन बिरामीको कारणले पाउने बिदालाई हामी के भन्छौँ? 병가 अथवा बिरामी बिदा। 병가 बिरामी बिदाको 신청서 निवेदन पत्र। 병 भनेको के हो? रोग। अनि प्लस 휴가 भनेको बिदा, दुईटा मिलेर के भन्यो? 병가 बिरामी बिदा, रोगको बिदा हैन। 병가 신청서 भनेको बिरामी बिदाको निवेदन पत्र, अनि 휴가 신청서 बिदाको निवेदन पत्र, अनि 급여 명세서 भनेको स्यालेरी सिट, स्यालेरी सिट अथवा तलब विवरण पत्र भन्ने हुन्छ। यो तलब विवरण पत्र अथवा 급여 명세서 भनेको चाहिँ यसमा चाहिँ कति तलब आयो, कति बिमामा काटिएको छ हैन, कति होस्टेलमा तिर्नुपर्ने हो, कति खानाको तिर्नुपर्ने हो हैन, टोटल कति कटौती भयो, कति पाइन्छ, त्यो सबै उल्लेख भएको एउटा के हो? छोङ्गी हो, कागज। त्यसलाई नै हामी के भन्छौँ? 급여 명세서, तलब विवरण पत्र अथवा स्यालेरी सिट भन्छ है। बुझ्नुभयो? 월급 명세표 भन्ने पनि हुन्छ। अर्को 월급 명세표, 월급 명세표, 월급 명세표 पनि भन्छ है।
ल, फ्यङवन छिन्दानसभा हस्पिटलको मेडिकल रिपोर्ट पत्र वा हमके सँगै, हस्पिटलको रिपोर्ट पत्र सँगै वेसा एक कम्पनीमा छेचुरानुन खसुरो पेश गर्नुपर्ने कुराको रूपमा मोम भनेको शरीर, मोम साङथेगा शरीरको अवस्था छोछि आनास, छोथा भनेको ठिक हुनु अनि छोछि आन्था ठिक नहुनु, छोछि आनास ठिक नभएर वेसारुल कम्पनीमा सुइगोजा हाल्ते भिएसटी प्लस गोजा हादा, भिएसटी प्लस गोजा हादा भनेको नचाहनु है, नचाहनु। अनि वेसाए कम्पनीमा सुइगोजा आदा आराम गर्न चाहनु, अनि सुइगोजा हाल्ते आराम गर्न चाहेको बेलामा, अनि नेदा भनेको दिनु अथवा पेश गर्नु, अनि नेया हानुन पेश गर्नै पर्ने है, पेश गर्नु भन्ने हुन्छ है। नेया हानुन पेश गर्नै पर्ने सरियु डकुमेन्ट हो। सरियु र के हुन्छ? मुन्छ। सरियु र मुन्छ भनेको कागजात अथवा डकुमेन्टलाई के भन्छ? सरियु अथवा मुन्छ हो। ल, यति भनिसकेपछि एन्सर लगाइसक्नुभयो। फ्यङवन छिन्दानसवा हाम्के हस्पिटलको मेडिकल रिपोर्ट पत्रसँगै वेसाए कम्पनीमा छेचुरानुन खसुरो पेश गर्नुपर्ने कुराको रूपमा मोम साङथेगा शरीरको अवस्था छोछियाना छ ठिक नभएर वेसारुल कम्पनीमा सुइगोजा हाल्ते आराम गर्न चाहेको बेलामा नेया आनुन दिनै पर्ने अथवा पेश गर्नै पर्ने सरियुम्निदा डकुमेन्ट हो। कुन हो? फ्यङ्गा सिन्छङ छ, किनभने शरीरको अवस्था ठिक छैन, बिरामी छ भनेपछि अनि हस्पिटलको रिपोर्ट पत्र ल्याउने भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो? बिरामी बिदाको निवेदन पत्र रहेछ भनेर बुझ्नु पर्यो है। ल, छिलभनमा के भनेको छ? फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ आलमाजुन खसुल खोरु सिप्सियो सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। थोन भन्यो, थोन भनेको पैसा, फेरि छानथोन, छानथोन भनौँ भने खुद्रा पैसा, खुद्रा पैसा छानथोन। अनि योङथोन भनौँ भने योङथोन पकेट मनी, पकेट मनीलाई के भन्छ? योङथोन। छानथोन खुद्रा पैसा, योङथोन भनेको पकेट मनी। अनि खसुरुम थोन भन्ने पनि हुन्छ अर्को है, खसुरुम थोन भनेको फिर्ता पैसा, फिर्ता पैसा खसुरुम थोन। अनि त्यसै गरेर फोजाङ भनेको छ, फोजाङ भनेको प्याकिङ, फोजाङ आधा। अनि त्यस्तै गरेर के हुन्छ? सादा, फोजाङ आधा सादा भनेको प्याकिङ गर्नु। अनि खादु भनेको कार्ड, खादु कार्ड। यङसुजुङ भनेको बिल, बिल अथवा रसिदलाई के भन्छ? यङसुजुङ। मुलगनुल सानुवे भिएसटी प्लस नरउनुवे भनेको ए पछि। अनि मुलगनुल सानुवे सामान किनेपछि फान्दुसी अनिवार्य ड्यास उलरुल फादुसेओ लिनुहोस् है, सामान किनेपछि अनिवार्य लिनुहोस्। मुलगनुल सामान खेवा नागना, खेवानादा र फाकुदा भनेको के? साट्नु हैन, सामान साट्ने अथवा वानबुरादा भनेको फिर्ता गर्नु। वानबुल फादुल्ते फिर्ता पाउने बेलामा फिरियो, फिरियो आधा आवश्यक हुनु, अनि फिरियो आवश्यक हुन्छ। के चाहिँ आवश्यक हुन्छ भन्नु त? बिल हैन। मुलगनुल सामान सानुवे किनेपछि फान्दुसी अनिवार्य यङसुजुङ भन्नु पर्यो, छङदाप साबन यङसुजुङुल बिल फादुसे लिनुहोस्। मुलगनुल सामान खेवा नागना साट्ने अथवा वानबुल फादुल्ते फिर्ता पाउने बेलामा फिरियो आवश्यक हुन्छ। फिरियो आधा भनेको आवश्यक हुनु। ल अब 8 नम्बरमा जाउँ। छिखिगी है, मैले तपाईँलाई जानकारी गराइहालेँ। भिएसटी प्लस गी भनेको न, तर यहाँनिर हाम्रो ग्रामर कुन छ भनेर तपाईँले डाइरेक्ट यो मुनिको मात्रै हेरेर हुँदैन है। अब यहाँ माथि हेरौँ, 빈칸देखि उतापट्टि के छ? उइहान छ है। यो कुन ग्रामर रहेछ भनेर बुझ्नुभयो तपाईँले। अब यो VS3 plus गी उइहान, VS3 plus गी उइहान भनेको को लागि, गी उइहान को लागि अथवा को निम्ति भन्ने ग्रामर हो है। यो गी उइहान भन्ने हुन्छ, कहिलेकाहीँ गी उइएस है। म लेखिदिइहालेँ, VS3 plus गी भयो अनि त्यसै गरेर उइहान को लागि, VS3 plus गी उइएस भनौँ भने पनि को लागि भन्ने हुन्छ। VS3 plus गी उइएस, VS3 plus गी उइहाय है, VS3 plus गी उइहाय अनि VS3 plus गी उइहे, यसको अर्थ के हो? को लागि, को लागि भन्ने ग्रामर हो, को लागि अथवा को निम्ति भन्छ। अनि त्यसै गरेर अप्सन 1 मा के भन्यो? छिखिदा पालना गर्नु, अनि छिखिगी माथिसँग जोडेर पढ्ने, छिखिगी उयान भनेको पालना गर्नको लागि हैन, छिखिदा भनेको पालना गर्नु, छिखिदाको फान्देमाल के हुन्छ? अगिदा, अगिदा अनि उइबानादा, उइबानादा, छिखिदाको अगिदा अनि उइबानादा भनेको के हो? उल्लङ्घन गर्नु अथवा पालना नगर्नुलाई के भन्छ? अगिदा अथवा उइबानादा भन्छ है। छिखिदाको अगिदा अथवा उइबानादा भन्ने भयो। अनि खोङ्बु आगी उयान अध्ययन गर्नको लागि, खोङ्बु आधा भनेको अध्ययन गर्नु, खोङ्बु आधा अनि सिमिलर थोक्सा आधा, खोङ्बु आधा अथवा थोक्सा आधा भनेको सिमिलर हुन्छ है। छेगुलिक्ता होइन, फेरि छेगुलिक्ता गलत हो, थोक्सा आधा, खोङ्बु आधा अनि थोक्सा आधा भनेको अध्ययन गर्नु अथवा पढ्नु भन्ने भयो थोक्सा आधा। अनि खोङ्बु आगी उयान भनेको अध्ययन गर्नको लागि, मान्दुल्दा भनेको बनाउनु, मान्दुल्गी उयान भनौँ भने बनाउनको लागि भन्ने हुन्छ। मान्दुल्दाको सिमिलर चाहिँ के हो? एउटा मान्दुल्दा भयो, सिमिलर लेख्दै जाने, यही त सिमिलर त हो नि गाह्रो, मान्दुल्दा हैन। त्यसै गरेर छित्ता, छित्ता पनि के हो? बनाउनु। अर्को छेजा खादा, छेजा खादा पनि के हो? बनाउनु। मान्दुल्दा, छित्ता, छेजा खादा भनेको बनाउनु है। अनि फित्ता, यो वाला फित्ता पनि के हो? बनाउनु, सोङफ्यन बनाउनुमा लाग्छ है यो फित्ता चाहिँ। मान्दुल्दा, छित्ता, छेगा खादा बनाउनु। अनि त्यसै गरेर साबनमा खुब्यरागी उयान भन्छ, खुब्यरादा भनेको छुट्याउनु, अनि खुब्यरागी उयान छुट्याउनको लागि, खुब्यरादा, खुब्यरादा भनेको छुट्याउनु, औजारहरू, औजारहरू, औजारहरू छुट्याउनु के अनुसार? त्यो उसको जुन औजार बक्स हुँदैन, खोङ्गुआम टुल बक्स, टुल बक्सको आकार अनुसार औजारहरूलाई छुट्याएर राख्नु चाहिँ के हुन्छ? खुब्यरादा भन्ने हुन्छ है। औजारहरू छुट्याउनुमा फुल्लियो आधा फुल्ली आधा आउँदैन, के आउँछ? खुब्यरादा आउँछ। जहिले याद गर्ने यो कुरा, खुब्यरादा औजारहरू छुट्याउनु। अनि छुट्याउनु के पनि भयो? फुल्ली आधा है। फुल्ली आधा भनेको फोहोरको प्रकारबाट छुट्याउनु के हुन्छ? फुल्ली आधा भन्ने हुन्छ। त्यस्तै गरेर फुल्लियो आधा साइज अनुसार छुट्याउनु, एउटा साइजको बक्सलाई एकतिर हैन, अर्को साइजको बक्सलाई अर्कोतिर, अथवा साइज अथवा कलर अनुसार छुट्याउनु भयो फुल्लियो आधा। अनि खुब्य राधा भनेको चाहिँ औजारहरू छुट्याउनु खुब्यल हादा अथवा खुब्य राधा भन्छ है। यो पोइन्टहरू याद गर्नुहोस्। फुल्ली आधा भनेको फोहोरको प्रकार छुट्याउनु, अनि फुल्लियो आधा साइज र कलर अनुसार छुट्याउनु, खुब्य राधा भनेको औजारहरू छुट्याउनु भन्ने हुन्छ। ल, खासै गाह्रो छैन हाम्रो। हाङ्गुगुन छन्थोङ मुनवा जेरुल ड्याडास उयान मानुन धेरै नोरिया खागो इसुम्निदा। नोरिया खादा भनेको कोसिस गर्नु, नोरिया खादा अनि एसुदा भन्ने पनि हुन्छ है। एसुदा अथवा नोरिया खादा भनेको कोसिस गर्नु अथवा प्रयास गर्नु भन्ने भयो। एसुदा, एसुदा नोरिया खादा प्रयास गर्नु, कोसिस गर्नु। ल, हाङ्गुगुन कोरियामा चाहिँ छन्थोङ परम्परागत है, परम्परागत अथवा मौलिक, मुनवाजेरुल कल्चरल फेस्टिभल भन्छ अथवा सांस्कृतिक पर्व भन्न खोजेको है। मुनवा अनि यो जेले के जनाउँछ? छुक्चे। छुक्चे भनेको के हो? चाडपर्व होइन? छुक्चे। छुक्चे भनेको चाडपर्व, त्यसकै जे आएको क्या। अनि मुनुवा भनेको संस्कृति, अनि जे भनेको पर्व। सांस्कृतिक पर्व अथवा कल्चरल फेस्टिभललाई ड्यास उयान मानुन धेरै नोर्यखागु इसुम्निदा कोसिस गरिरहेको छु। अब के गर्नको लागि? अध्ययन गर्न भएन, बनाउन भएन, छुट्याउन भएन, भनेपछि पालना गर्न है। ल, आङ्गुगुन कोरियामा चाहिँ छन्थोङ परम्परागत मुनुवाजेरुल सांस्कृतिक पर्वलाई छिखिगी उयान पालना गर्नको लागि मानुन धेरै नोर्यगुल आगो सुम्निदा कोसिस गरिरहेको छु। ल, अब तलतिर जाउँ। अब योजुमुन आजभोलि उम्सिकमुल है खाद्य पदार्थको सुरेगी तेमुने फोहोरको कारणले वाङ्ग्यङ ओयमी, ओयम भनेको प्रदूषण भन्ने हुन्छ है, वातावरण प्रदूषण। वाङ्ग्यङ भनेको वातावरण, ओयम भनेको पोल्युसन, वातावरण पोल्युसन अथवा वातावरण प्रदूषण के भयो? सिमगा खाजिगो, सिमगा खादा भनेको बढी हुँदै जानु अथवा के भन्छ गम्भीर हुँदै जानु क्या, गम्भीर हुँदै गइरहेको छ। उम्सिगुल खाना ड्यास मालगो था सबै थुसिप्सियो खानुहोस् है। थुदा भनेको के हो? खानु। यो थुदा खानु, यो थुदा चाहिँ के हो? राख्नु। यो थुदा राख्नु अनि यो थुदा भनेको खानु। ल, अनि हामी ग्रामर लगाउँ पहिले। ग्रामर सादा किन्नु अनि साजी मालगो भिएसटी प्लस जिमाल्दा भनेको नगर्नु। भिएसटी प्लस जिमाल्दा भन्ने ग्रामरबाट आएको नगर्नु भन्ने ग्रामर हो। यसले नेगेटिभ बनाउने काम गर्यो जिमाल्दाले। अझ जस्तै के भयो भने सादा भनेको किन्नु भन्ने हुन्छ भने साजी माल्दा भन्ने हुन्छ पहिले सुरुमा। सादा किन्नु, साजी माल्दा भनेको नकिन्नु, अनि दा काट्यो अनि गो लाग्यो, साजी मालगो नकिनेर। भिएसटी प्लस जिमाल्दाबाट आएको क्या, जिमाल्दा, जिमाल्दा। साजी माल्दा नकिन्नु, साजी मालगो भिएसटी प्लस गो भनेको हेर, अनि साजी मालगो नकिनेर भन्ने भयो। अनि मक्ता खानु, मक्ची माल्दा भन्यो भने के भयो? नखानु। अनि मक्ची मालगो नखाएर, मक्ता खानु, मक्ची माल्दा, मक्ची माल्दा भनेको नखानु, अनि दा काट्यो अनि गो लाग्यो, मक्ची मालगो भनेको नखाएर। अनि उम्सिगुल नामगिदा भनेको खाना छोड्नु, उम्सिगुल नामगिदा। अनि उम्सिगुल नामगिजी मालगो खाना नछोडेर अथवा खाना बाँकी नराखेर भन्न खोजेको। अनि कुनेदा सक्नु, अनि उम्सिगुल कुनेजी आङ्खो अथवा कुनेजी मालगो खाना नसकेर भन्छ, कुनेदा भनेको सक्नु। भनेपछि खाना के नगर्नु पर्यो? अब तपाईँले जुन खाना उबार्नु भयो भने त के हुन्छ, त्यो खानाको फोहोरको रूपमा फाल्नुपर्ने हुन्छ। त्यसले गर्दा के हुन्छ, वातावरण पोल्युसन एकदम गम्भीर हुँदै जान्छ। त्यही भएर खाना फाल्नु हुँदैन भन्नु पर्यो है, बुझ्नुभयो? उम्सिगुल नामगिदा भनेको खाना छोड्नु, खाना फाल्नु भन्ने हुन्छ। 요즘은 आजभोलि उम्सिकमुल खाद्य पदार्थको सुरेगी तेमुने फोहोरको कारणले वाङ्ग्यङ ओयमी वातावरण प्रदूषण सिमगा खेजिगो इसुम्निदा गम्भीर हुँदै गइरहेको छ। वातावरण प्रदूषण गम्भीर हुँदै गइरहेको छ। उम्सिगुल नामगिदा खाना छोड्नु अनि उम्सिगुल नामगिजी मालगो खाना नछोडेर था सबै थुसिप्सियो खानुहोस्। ल, एन्सर कति? साम्बन। ल, अर्को नम्बरमा जाउँ अब हामी 10 नम्बरमा। फेक्सु, फेक्सुरुल फोनेरियमेन फ्याक्स, फेक्सुरुल फ्याक्स फोनेरियमेन पठाउने हो भने यगिए यहाँ मन्ज पहिले छोङ्गिरुल कागज पेपर, पहिले कागजलाई ड्यास खुरिगो र अनि फान्नुन खोज भनेको पाउने ठाउँको भन्न खोजेको है। फान्नुन पाउने खोसे ठाउँको खुक्का बनोवा राष्ट्रिय नम्बर र है, कन्ट्री नम्बर हुँदैन, राष्ट्रिय नम्बर र छियक बनो क्षेत्र नम्बर खुरिगो र अनि फेक्सु बनोरो फेक्सु बनोरुल फ्याक्स नम्बरलाई नुरुसिमियन थिच्नुभयो भने थोइम्निदा हुन्छ। अब चिजुसेओ चित्ता, चित्ता भनेको के? च्यात्नु। अनि चिजुसेयो च्यात्नुहोस् भन्छ, चित्ता भन्नेबाट आएको है। चित्ताबाट कहिलेकाहीँ चिजजिदा भन्ने पनि हुन्छ हैन। चित्ता भनेको च्यात्नु, अनि चिजुसेयो भनेको च्यात्नुहोस् भन्छ हैन। अनि त्यसै गरेर नुउसेयो, नुप्ताबाट आएको। नुप्ता भनेको के? पल्टिनु हैन। खाट उधी ढल्किनु अथवा पल्टिनुलाई के भन्छ? पल्टिनु, नुप्ता। अनि दा हट्यो, सेयो उसेयोमा ब हटेर टीवाला उसेयो आयो। अनि नुउसेयो भनेको पल्टिनुहोस् अथवा ढल्किनुहोस् भन्ने अर्थ लाग्यो। नुउसेयो ढल्किनुहोस् अथवा पल्टिनुहोस्। अनि छिउदा भनेको मेटाउनु। यो छिउदा भनेको के हो? मेटाउनु। यीबाट के आएको? छिउगे इरेजर, छिउगे इरेजर। अनि छिउसेयो मेटाउनुहोस्, अनि नथा राख्नु, नौसेयो भनेको राख्नुहोस् भन्छ। के गर्नु पर्यो? च्यात्न मिलेन, ढल्किन मिलेन अथवा पल्टिन मिलेन, मेटाउन मिलेन, के गर्ने? राख्ने हैन। फेक्सुरुल फोनेरियामेन फ्याक्स पठाउने हो भने यगिए मञ्ज यहाँ पहिले छोङ्गिरुल कागजलाई नौसेयो राख्नुहोस्। खुरिगो र अनि फान्नुन खोसे पाउने ठाउँको खुक्का बनो वा राष्ट्रिय नम्बर र छियक बनो क्षेत्र नम्बर खुरिगो र अनि फेक्सु फनोरुल फ्याक्स नम्बर नुरुसिम्यान थोइम्निदा थिच्नुभयो भने हुन्छ। ल एन्सर कति भयो? साबन। ल 11 देखि 12 मा हाम्रो के छ? थाउम खुरुलिलको दिएको हरफ पढेर नेङ्वा खाथुन खसुल विषयसँग उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। ल सुरुमा के छ हाम्रो? यन्नाल हाङ्गुक सारामदुरुन, यन्नाल पहिलेका, हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ साल्लो मान्दुन फाबुल चामलद्वारा बनाइएको भात छुरो मगसुम्निदा प्राय खान्थे। खुरच्छिमान त्यसो भए तापनि सेङ्गिरिना जन्मदिन अथवा ख्यरोन्सिक दोङ विवाह समारोह आदि छान्छी भनेको पार्टी अथवा भोज, छान्छी गाई सुल्ते पार्टी भएको बेलामा थुकपेरान उम्सिगुरो विशेष खानाको रूपमा खुक्सु नुडल्स, लामो चौचौ हुन्छ है, काटेर पिस पिस काटेर बनाएको हुन्छ, नुडल्स मगसुम्निदा खान्थे। छिगुमुन अहिले चाहिँ फोथोङते एदो सामान्य समयमा पनि यरखाजी विभिन्न प्रकारका खुक्सु नुडल्स छुल्ग्य मक्सुम्निदा रमाई खान्छन्। तातुथान खुङमुलगुवा हमके तातो झोलिलो पदार्थसँगै अथवा तातो झोलसँगै भन्न खोजेको है, तातो झोलिलो पदार्थसँगै मङ्नुन खाने ओन्म्यन तातो नुडल्स खालगुक्सु है, एउटा खालगुक्सु भन्ने हुन्छ, त्यो के भन्छ भने चाउचाउलाई काटेर बनाएको सुप हुन्छ। अनि खुङमुल अप्सी झोलिलो पदार्थ बिना अथवा झोलिलो पदार्थ नभई फिब्य मङ्नुन, फिबिदा भनेको मिक्स गर्नु, अनि आँखा मिच्नु पनि के हुन्छ? फिबिदा भन्ने हुन्छ है। एउटा मिक्स गर्नु भन्ने भयो, मिक्स गर्नु, अर्को आँखा मिच्नु फिबिदा। अनि फिब्य मङ्नुन मिक्स गरेर खाने फिबिम खुक्सु, मिक्स सुप भन्न खोजेको फिबिम खुक्सु भयो। अनि छागाप्के, छागाप्ता चिसो हुनु, छागाप्के चिसो गरी मङ्नुन खाने नेङम्यन चिसो नुडल्स। अनि खोङ्गुल खारास गेडागुडीलाई पिसेर, अब जोतेर होइन है, फेरि कहाँ जोत्ने त होइन, पिस्ने हो नि त। अब गेडागुडीलाई पिसेर मान्दुन बनाइएको खोङगुक्सु गेडागुडीको सुप दोङ आदि यर छोङ्न्युए विभिन्न प्रकारको खुक्सुगा सुप मानिसुम्निदा धेरै हुन्छन्। ल फेरि हेर्ने, यन्नाल हाङ्गुक सारामदुरुन पहिलेका कोरियन मानिसहरू चाहिँ साल्लो चामलद्वारा मान्दुन बनाइएको फाप र छिन्जी भन्ने हुन्छ, यसको सिमिलर है, छिन्जी पनि हो। फाबुल भात छुरो मगसुम्निदा प्राय खान्थे है, प्राय खान्थे। यन्नाल भनेको पहिले। खुरच्छिमान त्यसो भए तापनि सेङ्गिरिना जन्मदिन अथवा ख्यरोन्सिक दोङ विवाह समारोह आदि छान्छिगाई सुल्ते पार्टी भएको बेलामा थुकपेरान उम्सिगुरो विशेष खानाको रूपमा खुक्सुरुल मगसुम्निदा नुडल्स खान्छन्। छिगुमुन अहिले चाहिँ फोथोङ ते एदो सामान्य बेलामा पनि अथवा सामान्य समयमा पनि यरखाजी विभिन्न प्रकारका खुक्सुरुल नुडल्सलाई छुल्ग्य मक्सुम्निदा रमाई खान्छन्। तातुथान खुङमुलगुवा हमके तातो झोलिलो पदार्थसँगै मङ्नुन खाने ओन्म्यन तातो नुडल्स। अनि खालगुक्सु एक प्रकारको खाना भयो है खालगुक्सु। अनि खुङमुल अप्सी झोलिलो पदार्थ नभई फिब्य मिक्स गरेर मङ्नुन खाने फिबिम खुक्सु।
अनि 차갑게 चिसो गरी 먹는 खाने, 냉면 चिसो नुडल्स, अनि 콩을 갈아서 गेडागुडीलाई पिसेर 만든 बनाइएको, 콩국수 등 गेडागुडीको सुप आदि 여러 종류의 विभिन्न प्रकारका 국수가 नुडल्स 많이 있습니다 धेरै हुन्छन्। ल, एन्सर लगाउने। एकमा के भन्यो? 1मा 콩국수는 쌀을 갈아서 만듭니다 अरे है। 콩국수는 गेडागुडीको सुप चाहिँ 쌀을 चामललाई 갈아서 पिसेर 만듭니다 बनाइन्छ हो। यो 콩국수 चाहिँ के हो? खोङलाई चाहिँ हो, साललाई हो र खोङलाई चाहिँ गेडागुडीलाई चाहिँ पिसेर बनाउने हो, चामललाई होइन, मिलेन। अनि 냉면은 चिसो नुडल्स चाहिँ 국물 없이 झोलिलो पदार्थ बिना भन्छ। 국물 없이 झोलिलो पदार्थ बिना 비벼 먹습니다 मिक्स गरेर खाइन्छ, 비비다बाट 비벼 먹습니다 भन्छ हो, होइन, भएन यो पनि है। यहाँ माथि के भनेको छ भने कहाँ छ? यहाँ माथि 국물 없이 비벼 먹는 त के भयो? 비빔국수 भयो हैन। जुन मिक्स गरेर खाने चाहिँ के भयो? झोलिलो पदार्थ, न्यानो झोली तातो झोलिलो पदार्थसँगै खाने 온면 भयो हैन। अनि त्यसै गरेर 칼국수 भयो है। अनि त्यसै गरेर चिसो गरेर खाने 냉면 भयो हैन। तर यो चाहिँ मिलेन। झोलिलो पदार्थ बिना खाने त के भनेको छ यहाँ? 칼국수 भनेको छ। अनि 3 भन्मा 온면은 हेर्नु त, तातो नुडल्स चाहिँ 따뜻한 국물과 함께 तातो झोलिलो पदार्थसँगै 나옵니다 आउँछ भनेपछि एन्सर कति भयो? 4 नम्बर। किनभने माथि के भनेको छ हाम्रो 온면 हेर्नु त, 따뜻한 국물과 함께 먹는 온면 भनेको छ क्या, 온면 भनेपछि एन्सर 3 भन। अनि 비빔국수는 비빔국수 चाहिँ 찬 국물과 함께 है चिसो झोलिलो पदार्थसँगै 나옵니다 आउँछ हो। 비빔국수 त के हुने हो? 비빔국수 यहाँनिर झोलिलो पदार्थ नभई भनेको छ, 국물 없이 먹는 음식 भनेको छ क्या, भनेपछि मिल्ने कति भयो? 3 भन। ल 12मा जाने। 직장 생활을 하다가 कार्यस्थलको जीवनयापन गर्दा गर्दै 서로를 एक आपसमा 존중하고 सम्मान गरेर, 존중하다 सम्मान गर्नु है, 존중하고 सम्मान गरेर 약속을 꼭 지키는 बाचा अनिवार्य पालना गर्ने 습관을 बानी 가지어야 합니다 लिनै पर्छ, 가지다 भनेको लिनु। अनि 어려울 때 अप्ठ्यारो भएको बेलामा 서로 एक आपसमा 위로하고 सान्त्वना दिएर 격려해야 합니다। 격려하다 भनेको साहस दिनु, साहस दिनै पर्छ। अनि 상사에게 उच्च कर्मचारीलाई 긍정적인 सकारात्मक 자세로 दृष्टिद्वारा 지시 받고 अनुमति लिएर 기한과 अवधि र 수량을 मात्रा, 수량 भनेको मात्रा है, मात्रा 등을 आदिलाई 꼭 अनिवार्य 확인해야 합니다 चेक जाँच गर्नै पर्छ। 끝나면 सकियो भने 바로 तुरुन्तै 보고하고 रिपोर्ट गरेर 경우에 따라 अवस्था अनुसार 중간 보고를 बिचको जानकारीलाई है, बिचको जानकारीलाई 꼭 अनिवार्य 하십시오 रिपोर्ट गर्नुहोस्। अनि 근무 중 काम मध्येमा 급한 일이 हतार भएको अथवा अर्जेन्ट भएको काम 생겼을 때 देखा परेको बेलामा 상사에게 उच्च कर्मचारीलाई 초퇴 बिचैमा काम छोड्ने 허가를 अनुमति 받고 लिएर 하던 गरेको 일을 काम है, 하던 गरेको 일을 काम 정리한 후에 व्यवस्थापन गरेपछि 나가는 것이 बाहिर जाने कुरा 좋습니다 राम्रो हुन्छ। 퇴근할 때 घर फर्कने बेलामा 주변의 वरिपरिको 공구를 औजारलाई 정리하고 난 후에 व्यवस्थापन गरेपछि 나가야 합니다 निस्कनै पर्छ। फेरि हेर्ने, 직장 생활을 하다가 कार्यस्थलको जीवनयापन गर्दा गर्दै 서로를 एक आपसमा 존중하고 सम्मान गरेर 약속을 꼭 지키는 बाचा अनिवार्य पालना गर्ने 습관을 बानी 가지어야 합니다 लिनै पर्छ। 어려울 때 गाह्रो भएको बेलामा 서로 एक आपसमा 위로하고 सान्त्वना दिएर 격려해야 합니다 साहस दिनै पर्छ अथवा प्रोत्साहन गर्नु क्या, you can do it भन्नु। अनि 상사에게 उच्च कर्मचारीलाई 긍정적인 सकारात्मक 자세로 दृष्टिद्वारा 지시를 받고 अनुमति निर्देशन है, छिसिरुल अनुमति फात्को लिएर खियानग्वा अवधि र सुर्याङ मात्रा दुङ्गुल आदिलाई कोक वागिने आम्निदा अनिवार्य चेक गर्नै पर्छ। कुन्नाम्यन सकियो भने, केही काम सकियो भने फारो तुरुन्तै फोगो आगो रिपोर्ट गरेर ख्यङुए तारा अवस्था अनुसार छुङ्गान मध्ये अथवा बीचको फोगोरुल कोक हासिप्सियो रिपोर्ट अनिवार्य गर्नुहोस्। खुन्मुछुङ कामको मध्येमा खुफानिरी सेङ्गसुल्ते हतार भएको काम देखा परेको बेलामा साङसाएगे उच्च कर्मचारीलाई छोथोए बिचैमा काम छोड्ने हगारुल फातको अनुमति लिएर हादन गरेको इरुन काम छङ्नी आनुए व्यवस्थापन गरेपछि नागानुन खसी निस्कने कुरा छुसुम्निदा राम्रो हुन्छ। अनि थोइगु नाल्तेदो घर फर्कने बेलामा अथवा छुट्टी गर्ने बेलामा पनि छुब्यने वरिपरिको खोङ्गुरुल औजारलाई छङ्नी आन नान हुए भनेको छङ्नी आगो नान हुए व्यवस्थापन गरेपछि नागा हाम्निदा बाहिर जानै पर्छ। अब इलबनमा हेर्ने, छिकचाङ्गेस कार्यस्थलमा साङसावा उच्च कर्मचारीसँग हान गरेको याक्सोगुल बाचा कोक अनिवार्य छिखिया हाम्निदा पालना गर्नै पर्छ। हो, साङसाले मात्रै होइन है, माथि के भनेको छ, सर हो, एक आपसको के बाचा चाहिँ पालना गर्नुपर्ने भनेको छ, त्यही भएर यो चाहिँ अलिक करेक्ट एन्सर हुन सकेन। एक आपसमा चाहिँ उच्च कर्मचारीको मात्रै होइन है। अनि छुवाजिन दिएको सिगान्ने समयभित्रमा छागबे कामको अपडेट अपडेथुरुल अपडेट हे आम्निदा गर्नै पर्छ। बिचबिचमा के गर्ने, फोगो आधा भनेको थिएन, हेर्नु त, ए छुङ्गान फोगोरुल को कासिप्सी हो होइन, फोगो आगो भनेको छुवाजिन भनेको दिएको, उसले तोकेको, छुवाजिन दिएको सिगान्ने समयभित्र छागबे कामको अपडेटुरुल अपडेट हे आम्निदा गर्नै पर्छ भन्छ। यही एन्सर भइहाल्यो 2 नम्बर। अनि 3मा खुन्मुछुङ कामको मध्येमा मोमी आफुम्यन शरीर दुख्यो भने हराक अप्सी अनुमति बिना नागाल सुइसुम्निदा बाहिर सकिन्छ, बाहिर जान सकिन्छ अरे हो, अनुमति लिनु पर्यो नि सके पनि। अनि नागाल तेनुन बाहिर जाने बेलामा छुब्यन इन्नुन वरिपरि भएको खोङ्गुरुल औजारलाई खाजीको आम्निदा लिएर जानुपर्छ, खाजीको लिएर खाया आम्निदा जानै पर्छ अरे हो। तपाईसँग थुराइब छ भने गोजीमा हालेर लिएर जाने हो त होइन, राखेर व्यवस्थापन गरेर जाने। भनेपछि करेक्ट एन्सर कति भयो, 2 नम्बर। अब तलतिर जाउँ 13मा, यी फ्योजिनुन यो सङ्केतको मुसुन तुसिम्निका कुन अर्थ हो? यहाँनिर एकमा हेर्ने, यहाँ चुरोटको ठुटा छ। अब एकमा भन्छ थाम्बे कोङछोरुल चुरोटको ठुटा फरिमेन आन्दोनिदा फाल्यो भने हुँदैन। थाम्बे कोङछोरुल चुरोटको ठुटा फरिम्यन फाल्यो भने आन्दोनिदा हुँदैन। अनि थाम्बे कोङछोरुल चुरोटको ठुटा मौदा भनेको जम्मा गर्नु, मौदा जम्मा गर्नु, अनि मौम्यन जम्मा गर्यो भने आन्दोनिदा हुँदैन। चुरोटको ठुटा भेला गर्यो अथवा जम्मा गर्यो भने हुँदैन अरे। अनि थाम्बे चुरोटको ख्वाङ्गोरुल, ख्वाङ्गो भनेको विज्ञापन, विज्ञापन, चुरोटको विज्ञापन है, चुरोटको विज्ञापन हाम्यन गर्यो भने आन्दोनिदा हुँदैन। अनि त्यस्तै गरेर थाम्बे ए चुरोटको थान्जम भनेको के बेफाइदा है, डिसएडभान्टेज भन्छ के, बेफाइदा, बेफाइदा भन्न खोजेँ है, बेफाइदा, चुरोटको बेफाइदा आलम्यान जानकारी गरायो भने आन्दोनिदा हुँदैन अरे। थान्जम भनेको बेफाइदा, चुरोटको बेफाइदाको बारेमा जानकारी गरायो भने हुँदैन भन्छ हो, होइन। ल यो पनि भएन, कुन भयो एलवन। थाम्बे कोङछोरुल चुरोटको ठुटा फरिम्यान फाल्यो भने आन्दोनिदा हुँदैन। ल केही पनि छैन, अरू भोलि कन्टिन्यू गर्ला, भिडियो लामो हुन्छ मेरो जहिले पनि है, सबै भ्याइँदै भ्याइँदैन, म सर र एक दिनदेखि सक्ने गरी लाग्छु। अहिलेलाई चाहिँ यति नै हेरौँ। हस्त धन्यवाद। च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।